र हाम्रा शिक्षकद्वय, प्रधान शिक्षकद्वय रूपास बोम्जनज्यू अनि नोर्देन लामाज्यूको बाहुलीबाट उहाँलाई माल्यार्पण, टोपी पहिरन साथै यो स्मृति चिन्ह भेट, जातीय कवि अगमसिंह गिरीको तस्बिर प्रदान गरिरहेका छौँ।
मङ्पु आदर्श परिवारको यो स्थापना दिवस सँगसँगै हाम्रा जातीय कवि अगमसिंह गिरीको अध्यक्ष महोदय, सभानेत्री महोदय, साथसाथै अग्रिम पङ्क्तिमा विराजित हुनुहुने सम्पूर्ण विशिष्टवर्ग, साथसाथै आजको यस कार्यक्रममा अतिथिको तौरमा उपस्थित हुनुहुने सम्पूर्ण अतिथि महोदय र विशेष रूपले आदर्श परिवार मङ्पुका सम्पूर्ण सदस्यवर्ग, आदर्श परिवारका नेतृत्ववर्ग, साथसाथै अघि मात्र सम्बोधित आदर्श परिवारका संस्थापक सदस्यवर्ग लगायत आजको यो अति मिठो अनि राम्रो कार्यक्रममा उपस्थित विभिन्न शिक्षकवर्ग, भूतपूर्व सैनिक, साथसाथै निर्वाचित हाम्रा प्रधान, उपप्रधान, सदस्यवर्ग लगायत सम्पूर्ण मङ्पु चौरातोल धुराका सम्पूर्ण परिवारप्रति म एकदमै मनभित्रबाट यहाँहरूप्रति नतमस्तक बन्दै आभार व्यक्त गर्न चाहन्छु। र आज जुन प्रकारको यहाँ कार्यक्रम सम्पन्न भइरहेको छ, यो कार्यक्रम समाजले मात्र गरेको हो भन्नु एकदमै असुहाउँदो देखिरहेको छ, किनभने यो एउटा बृहत् एकदमै समाजलाई दिशा दिने कार्यक्रम भइरहेको मैले महसुस गरिरहेको छु। र यस्तो कार्यक्रममा म आफै नै प्रमुख अतिथिमा उपस्थित हुन पाउनु मेरो एउटा सौभाग्य हो। र आज तपाईँले मलाई जुन चाहिँ एउटा मान सम्मान तपाईँले मलाई दिनुभयो, यो आजको दिन मेरो मन मस्तिष्कमा कहिल्यै नमेटिने एउटा छाप बनेर मेरो मनमा रहनेछ। र यो मङ्पु चौरातोलवासीले यो दिनुभएको माया म सधैँ मेरो मन मस्तिष्कमा राख्नेछु भन्ने म यहाँलाई भन्न चाहन्छु। र आजको दिन दुईवटा कार्यक्रम यहाँ समावेश भएको अघि नै हाम्रा उद्घोषक महोदयले भनिसक्नु भएको छ। र आज चौरातोल यो जुन चाहिँ धुरामा जुन चाहिँ यो समाजको स्थापना भइरहेको जुन चाहिँ कार्यक्रम छ, र यो समाजले 34 वर्षको लामो यात्रा जुन प्रकारले सङ्घर्ष गर्दै गर्दै आएर आज एउटा खुबै राम्रो ढाँचामा आज यस प्रकारले कार्यक्रम गर्नुमा एउटा सक्षमता हासिल गरेको छ। र यो सक्षमता हासिल गरेकोमा म सम्पूर्ण चौरातोलवासीका सम्पूर्ण समाजप्रेमी, समाजका सम्पूर्ण अग्रज नेतृत्व, प्रतिनिधिवर्ग, साथसाथै सम्पूर्ण सदस्यवर्गलाई म मेरो मनभित्रबाट हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु। र आज हाम्रो जातीय कविको एउटा जन्मोत्सव एउटा पावन दिन पनि हो र त्यो एउटा कार्यक्रम यहाँ आज समावेश गरिनु पाउँदा एउटा सुनमा सुगन्ध थपिएको कार्यक्रम यहाँ भएको मैले महसुस गरेको छु। र आज जुन प्रकारले समाजले जुन चाहिँ एउटा यहाँ कार्यक्रम, यहाँ सम्वर्धना कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रमहरू यहाँले पस्किन सक्षम बनेको छ, यो कार्यक्रमले यो समाज एउटा सभ्य समाज रहिआएको भनेर पूर्ण प्रमाण पनि गरिआएको छ।